प्रस्थानको पुस्तक 13 अध्यायको 17 पददेखि 15 अध्यायको 18 पद। अनि यस्तो भयो, जब फाराओले इजरायली मानिसहरूलाई जान दिए, तब पलिस्तीहरूको देशको बाटो भएर जाँदा नजिक हुने थियो। तापनि परमेश्वरले तिनीहरूलाई त्यस बाटो भएर डोर्याउनु भएन, किनकि परमेश्वरले भन्नुभएको थियो, लडाईँ देखेर कहीँ यी मानिसहरूले मन फिराउलान् र मिश्रतिर फर्कलान् कि। तर परमेश्वरले ती मानिसहरूलाई घुमाएर लाल समुद्रको उजाड स्थानको बाटोबाट भएर लैजानुभयो। अनि इजरायलीहरू मिश्र देशबाट पंक्ति बाँधेर निस्केर आए। अनि मोशाले युसुफका हड्डीहरू आफ्नो साथमा लगे, किनकि तिनले इजरायलीहरूलाई यसो भनेर दृढतापूर्वक कसम खान लाएका थिए, परमेश्वरले निश्चय नै तिमीहरूको वास्ता गर्नुहुनेछ, यसकारण तिमीहरूले मेरा हड्डीहरू यहाँबाट आफ्नो साथमा लैजानु। अनि सुक्कोतबाट आफ्नो यात्रा सुरु गरेर तिनीहरूले उजाड स्थानको किनारमा अवस्थित भएको एताममा पाल टाँगेर बसे। अनि तिनीहरू दिनरात हिँड्न सकुन् भनेर परमप्रभुले दिनमा तिनीहरूलाई बाटो देखाउनलाई बादलको खाँबामा भई अनि रातमा तिनीहरूलाई उज्यालो दिनलाई आगोको खाँबामा भई तिनीहरूको अघि अघि जानुभयो। मानिसहरूको सामुबाट न त दिनमा बादलको खाँबो हट्यो, न राति आगोको खाँबो नै हट्यो। तब परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूलाई भन र तिनीहरू फर्केर मिग्दोल र समुद्रको बीचमा पिहहिरोतको अगाडि बाल सपोनको सामुन्ने पाल टाँगुन्। त्यसको अघिल्तिर समुद्रको किनारमा तिमीहरूले पाल टाँग्नु, किनकि फाराओले इजरायलीहरूको विषयमा भन्नेछ, तिनीहरू त देशभित्रै अल्मलिएर बसेका छन्, उजाड स्थानले तिनीहरूलाई थुनिराखेको छ। अनि म फाराओको हृदय कठोर पार्नेछु र त्यसले तिनीहरूलाई पिछा गर्नेछ। अनि फाराओ र त्यसको सारा सेनामा मेरो महिमा हुनेछ र मिश्रीहरूले परमप्रभु म नै हुँ भनी जान्नेछन्। अनि तिनीहरूले त्यस्तै गरे। तब मानिसहरू भागे भनेर मिश्रको राजालाई बताइयो। अनि ती मानिसहरूको सम्बन्धमा फाराओ र तिनका कर्मचारीहरूको मन बदली भयो। अनि तिनीहरूले भने, हामीले किन यस्तो गर्यौं? हामीले त सारा इजरायललाई हाम्रो सेवा गर्नुदेखि छुटाएर जान दियौं। अनि तिनले आफ्नो रथ तयार पारे र आफ्ना मानिसहरूलाई साथमा लिए। अनि तिनले 600 चुनिएका रथहरू र मिश्रका सबै रथहरू अनि ती सबैमाथि बसालिएका कप्तानहरूलाई लिए। अनि परमप्रभुले मिश्रका राजा फाराओको हृदय कठोर पार्नुभयो र तिनले इजरायलीहरूको पिछा गरे। अनि इजरायलीहरू चाहिँ निस्केर बेधडक गइरहेका थिए। तर मिश्रीहरूले फाराओका सबै घोडा र रथहरू, तिनका घोडचडीहरू र तिनका सेनाले उनीहरूको पिछा गरे र उनीहरूलाई समुद्रको किनारमा पिहहिरोतको छेउमा बाल सपोनको सामुन्ने पाल टाँगेर बसेकैमा भेट्टाए। अनि जब फाराओ नजिक आए, तब इजरायलीहरूले आफ्ना आँखा उठाए अनि हेर, मिश्रीहरू तिनीहरूको पछि पछि आइरहेका रहेछन्। अनि तिनीहरू साह्रै डराए। अनि इजरायलीहरूले परमप्रभुलाई पुकारे। अनि तिनीहरूले मोशालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नका निम्ति ल्याउनुभयो? हामीलाई मिश्रबाट निकालेर तपाईँले हामीसित किन यस्तो व्यवहार गर्नुभएको? के मिश्रमा हामीले तपाईँलाई यही कुरा भनेनौँ र हामीलाई छोडिदिनुहोस् र हामी मिश्रीहरूकै सेवा गर्नेछौँ? किनकि यस उजाड स्थानमा मर्नुभन्दा त मिश्रीहरूकै सेवा गर्नु हाम्रा निम्ति असल हुने थियो। अनि मोशाले मानिसहरूलाई भने, नडराओ, स्थिर भई खडा हो अनि परमप्रभुको उद्धारलाई हेर, जो उहाँले आज तिमीहरूलाई देखाउनुहुनेछ। किनकि जुन मिश्रीहरूलाई तिमीहरूले आज देखेका छौ, तिनीहरूलाई तिमीहरूले फेरि कहिल्यै देख्ने छैनौ। परमप्रभु तिमीहरूका निम्ति लड्नुहुनेछ र तिमीहरू चुपचाप बस। तब परमप्रभुले मोशालाई भन्नुभयो, तिमी मलाई किन पुकार्छौ? इजरायलीहरूलाई अघि बढ्ने आज्ञा देऊ। तर तिमीले चाहिँ आफ्नो लौरो उठाऊ, आफ्नो हात समुद्रमाथि पसार र त्यसलाई दुई भाग पारिदेऊ र इजरायलीहरू समुद्रको बीचबाट भएर सुक्खा जमिनै जमिन जाउन्। अनि हेर, म नै मिश्रीहरूका हृदय कठोर पार्नेछु र तिनीहरू तिमीहरूको पछि पछि आउनेछन्। अनि फाराओ र त्यसको सेना, त्यसका रथहरू र त्यसका घोडचडीहरूद्वारा मेरो महिमा हुनेछ। अनि जब फाराओ, त्यसका रथहरू र त्यसका घोडचडीहरूमा मेरो महिमा हुनेछ, तब मिस्रीहरूले परमप्रभु म नै हुँ भनी जान्नेछन्। तब इजरायलको दलको अघि अघि हिँड्नुहुने परमेश्वरको दूत त्यहाँबाट हटेर तिनीहरूको पछिल्तिर जानुभयो, अनि बादलको खाँबो तिनीहरूको अघिल्तिरबाट हटेर तिनीहरूको पछिल्तिर उभियो। अनि त्यो मिस्रीहरूको दल र इजरायलीहरूको दलको बीचमा आयो, किनकि मिस्रीहरूका निम्ति त्यो बादल र अन्धकार बन्यो, तर यिनीहरूलाई चाहिँ त्यसले राति उज्यालो दियो। यसकारण रातभरि एउटा दल अर्को दलको नजिक आएन। अनि मोशाले आफ्नो हात समुद्रमाथि पसारे, अनि परमप्रभुले रातभरि शक्तिशाली पूर्वीय हावाद्वारा समुद्रलाई पछिल्तिर हटाइदिनुभयो र समुद्रलाई सुक्खा जमिन बनाउनुभयो, अनि पानी दुई भाग पारियो। अनि इजरायलीहरू सुक्खा जमिनै जमिन समुद्रको बीचमा पसे, अनि पानी चाहिँ उनीहरूका निम्ति उनीहरूको दाहिने हातपट्टि र उनीहरूको देब्रे हातपट्टि पर्खाल झैँ खडा थियो। तब मिस्रीहरूले पिछा गरे र फाराओका सबै घोडाहरू, तिनीहरूका रथहरू र तिनीहरूका घोडचडीहरू उनीहरूको पछि पछि समुद्रको बीचमा पसे। अनि यस्तो भयो, रातको अन्तिम पहरमा परमप्रभुले आगो र बादलको खाँबाबाट मिस्रीहरूको सेनालाई हेर्नुभयो र मिस्रीहरूको सेनालाई अस्तव्यस्त पार्नुभयो। अनि उहाँले तिनीहरूका रथहरूका चक्काहरू फुस्काइदिनुभयो र तिनलाई कठिनसँग चल्ने पारिदिनुभयो। यसकारण मिस्रीहरूले भने, आओ हामी इजरायलको सामुबाट भागौँ, किनभने उनीहरूको पक्षमा भई परमप्रभु मिस्रीहरूको विरोधमा लड्दै हुनुहुन्छ। तब परमप्रभुले मोशालाई भन्नुभयो, आफ्नो हात समुद्रमाथि पसार र पानी फेरि मिस्रीहरूमाथि, तिनीहरूका रथहरू र तिनीहरूका घोडचडीहरूमाथि फर्केर आओस्। अनि मोशाले आफ्नो हात समुद्रमाथि पसारे र बिहानी पखतिर समुद्र फेरि आफ्नो पहिलेको बहावमा फर्केर आयो। अनि मिस्रीहरू त्यसको सामुबाट भागे, तर परमप्रभुले मिस्रीहरूलाई झट्कारेर समुद्रको बीचमै फालिदिनुभयो। अनि पानी फर्केर आयो, अनि रथहरू, घोडचडीहरू र उनीहरूको पछि पछि समुद्रभित्र आएका फाराओको सारा सेनालाई छोपिदियो र तिनीहरूमध्ये एउटै पनि उम्केन। तर इजरायलीहरू समुद्रको बीचमा सुक्खा जमिनै जमिन हिँडे, अनि पानी चाहिँ उनीहरूको दाहिने हातपट्टि र उनीहरूको देब्रे हातपट्टि पर्खाल भयो। यसरी परमप्रभुले त्यस दिन इजरायललाई मिस्रीहरूको हातबाट बचाउनुभयो। अनि इजरायलले मिस्रीहरूलाई समुद्रको किनारमाथि मरिराखेका देखे। अनि जब इजरायलले जुन महान काम परमप्रभुले मिस्रीहरूमाथि गर्नुभयो त्यो देख्यो, तब मानिसहरूले परमप्रभुको डर माने अनि परमप्रभु र उहाँको दास मोशामाथि विश्वास गरे। तब मोशा र इजरायलीहरूले परमप्रभुका निम्ति यो गीत गाएर यसो भने, परमप्रभुका निम्ति म गीत गाउनेछु, किनभने उहाँ अति नै उच्च हुनुभएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रभित्र फालिदिनु भएको छ। याह मेरा बल र गीत हुनुहुन्छ, अनि उहाँ मेरा उद्धार हुनुभएको छ। उहाँ मेरा परमेश्वर हुनुहुन्छ, अनि म उहाँका निम्ति एउटा वासस्थान बनाउनेछु, मेरा पिताका परमेश्वर, अनि म उहाँलाई उच्च तुल्याउनेछु। परमप्रभु युद्ध गर्ने व्यक्ति हुनुहुन्छ, उहाँको नाम यहोवा हो। फाराओका रथहरू र तिनका सेनालाई उहाँले समुद्रभित्र फालिदिनुभयो। तिनका चुनिएका कप्तानहरू पनि लाल समुद्रमा डुबाइए। गहिरा गहिरा पानीले तिनीहरूलाई छोपिदिए, तिनीहरू ढुङ्गा झैँ गहिराईमा डुबे। हे परमप्रभु, तपाईँको दाहिने हात सामर्थ्यमा महिमावान भएको छ। हे परमप्रभु, तपाईँको दाहिने हातले शत्रुलाई चकनाचुर पारेको छ। अनि तपाईँको सर्वश्रेष्ठताको महानतामा तपाईँले आफ्नो विरोधमा उठ्नेहरूलाई पछाड्नु भएको छ। तपाईँले आफ्नो क्रोध पठाउनुभयो, जसले तिनीहरूलाई नलका डाँठहरूमा झैँ भस्म पार्यो। अनि तपाईँको नाकको फुत्कारले पानीहरू थाक लागे, बाढहरू थुप्रो लागेर सिधा खडा भए। समुद्रको मुटुमा गहिरो पानी जम्यो। शत्रुले भन्थ्यो, म पिछा गर्नेछु, म भेट्टाउनेछु, म लुटको माल बाँड्नेछु। तिनीहरूमा मेरो लालसा पूरा हुनेछ। म मेरो तरबार थुत्नेछु मेरो हातले तिनीहरूलाई नाश पार्नेछ। तपाईँले आफ्नो बतास फुक्नुभयो, समुद्रले तिनीहरूलाई छोपिदियो, सिसा झैँ तिनीहरू शक्तिशाली पानीमा डुबे। हे परमप्रभु, देवताहरूको बीचमा तपाईँ जस्तो को छ र? तपाईँ जस्तो पवित्रतामा महिमावान, प्रशंसाहरूमा भयोग्य, अचम्मका काम गर्नुहुने को छ र? तपाईँले आफ्नो दाहिने हात पसार्नुभयो, पृथ्वीले तिनीहरूलाई निलिदियो। तपाईँले दाम तिरेर छुटाउनुभएका मानिसहरूलाई तपाईँले आफ्नो करुणाले डोर्याउनुभयो। तपाईँले उनीहरूलाई आफ्नो शक्तिले आफ्नो पवित्र वासस्थानमा डोर्याउनुभयो। जातिहरूले सुन्नेछन् र भयभीत हुनेछन्। पलिस्ती देशका बासिन्दाहरूलाई व्यथाले पक्रनेछ। तब एदोमका अधिपतिहरू विचलित हुनेछन्। मोआबका शक्तिशाली मानिसहरूलाई थरहरीले पक्रनेछ। कनान देशका सारा बासिन्दाहरू पग्लनेछन्। हे परमप्रभु, जबसम्म तपाईँका जनहरू पार हुँदैनन्, जबसम्म तपाईँले किन्नुभएका यी जनहरू पार हुँदैनन्, तबसम्म डर र त्रास तिनीहरूमाथि परिरहनेछ। तपाईँको पाखुराको महानताले गर्दा तिनीहरू ढुङ्गा झैँ अचल हुनेछन्। तपाईँले उनीहरूलाई भित्र ल्याउनुहुनेछ र उनीहरूलाई तपाईँको निज सम्पत्ति रूपी पर्वतमा रोप्नुहुनेछ, त्यस ठाउँमा जसलाई तपाईँले, हे परमप्रभु, आफ्नो वासस्थान बनाउनु भएको छ, त्यस पवित्र स्थानमा जसलाई तपाईँका हातहरूले, हे प्रभु, स्थापित गरेका छन्। परमप्रभुले सदा सर्वदा राज्य गर्नुहुनेछ। मत्तीको पुस्तक 21 अध्यायको 23 पददेखि 46 पद। अनि उहाँ मन्दिरभित्र आउनु भएपछि उहाँले सिकाइरहनु भएको बेलामा मुख्य पुजारीहरू र जनताका बुढा प्रधानहरूले उहाँ कहाँ आएर भने, कुन अधिकारले तिमी यी कुराहरू गर्दछौ र कसले तिमीलाई यो अधिकार दियो? अनि येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, म पनि तिमीहरूलाई एउटा कुरा सोध्नेछु, त्यो चाहिँ तिमीहरूले मलाई बतायौ भने यी कुराहरू म कुन अधिकारले गर्दछु, सो म पनि त्यसरी नै तिमीहरूलाई बताउनेछु। यूहन्नाको बप्तिस्मा यो कहाँबाटको थियो? स्वर्गबाटको कि मानिसहरूबाटको? अनि तिनीहरू यसो भन्दै आपसमा तर्क गर्न लागे, हामीले स्वर्गबाटको भन्यौँ भने यसले हामीलाई तब किन तिमीहरूले उनलाई विश्वास गरेनौ भनी भनिहाल्नेछ। तर हामीले मानिसहरूबाटको भन्यौँ भने हामीलाई भिडको डर छ, किनकि सबैले यूहन्नालाई भविष्यवक्ता भनी मान्दछन्। अनि तिनीहरूले येशूलाई जवाफ दिई भने, हामीलाई थाहा छैन। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, म पनि यी कुराहरू कुन अधिकारले गर्दछु तिमीहरूलाई बताउँदिन। तर तिमीहरू के सोच्दछौ? एकजना मानिसका दुईजना छोराहरू थिए। अनि पहिलो कहाँ गएर तिनले भने, छोरा जाऊ, आज मेरो दाखबारीमा काम गर। अनि त्यसले जवाफ दिएर भन्यो, म जान चाहदिन। तर पछिबाट त्यो पछुतायो र गयो। तब दोस्रो कहाँ आएर तिनले त्यसै भने। अनि त्यसले जवाफ दिएर भन्यो, म जान्छु हजुर, तर गएन। यी दुईजनामा कुन चाहिँले बाबुको इच्छा पालन गर्यो? तिनीहरूले उहाँलाई भने, पहिलोले। येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, महसुल उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा पहिले परमेश्वरको राज्यभित्र जान्छन्। किनभने यूहन्ना तिमीहरू कहाँ धार्मिकताको मार्गमा आए र तिमीहरूले उनलाई विश्वास गरेनौ, तर महसुल उठाउनेहरू र वेश्याहरूले चाहिँ उनलाई विश्वास गरे। अनि तिमीहरूले यो देखेर पनि उनलाई विश्वास गर्नलाई पछिबाट पछुतो गरेनौ। अर्को दृष्टान्त सुन। कुनै एकजना घरका मालिक थिए, जसले एउटा दाखबारी लगाए र त्यसको वरिपरि बार हाले। अनि तिनले त्यसमा एउटा दाख पेल्ने कोल पनि खने र एउटा मचान थापे। अनि किसानहरूलाई त्यो ठेक्कामा दिएर तिनी चाहिँ टाढो देशमा गए। जब फलको समय नजिक आयो, तब तिनले आफ्ना दासहरूलाई ती किसानहरू कहाँ त्यसका फल लिन पठाए। अनि ती किसानहरूले तिनका दासहरूलाई पक्रे र एउटालाई पिटे, अर्कोलाई मारे र अर्कोलाई ढुङ्गाले हाने। फेरि तिनले पहिलेकाहरूभन्दा बेसी अरू दासहरू पठाए, अनि तिनीहरूले उनीहरूलाई पनि त्यसै गरे। तर अन्तमा तिनीहरूले मेरा छोरालाई आदर गर्नेछन् नै भन्दै तिनले आफ्नै छोरालाई तिनीहरू कहाँ पठाए। तर जब किसानहरूले त्यस छोरालाई देखे, तब तिनीहरूले आपसमा कुरा गरे, हकवाला यही हो, आओ यसलाई मारौँ, र यसको हकको सम्पत्ति हडप गरौँ। अनि तिनीहरूले उनलाई पक्रे र दाखबारीबाट बाहिर फालिदिए अनि मारे। यसकारण जब त्यस दाखबारीका मालिक आउलान्, तब तिनले ती किसानहरूलाई के गर्लान् त? तिनीहरूले उहाँलाई भने, तिनले ती दुष्ट मानिसहरूलाई नराम्रो किसिमले नष्ट गर्नेछन् र आफ्नो दाखबारी चाहिँ अरू नै किसानहरूलाई ठेक्कामा दिनेछन्, जसले फलका समयहरूमा तिनलाई फल बुझाउनेछन्। येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले पवित्र शास्त्रहरूमा कहिल्यै पढेनौ? जुन ढुङ्गा ढकर्मीहरूले रद्द गरे त्यही नै कुनाको शिर भयो। यो प्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा यो अद्भुत छ। त्यसै कारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट लगिइनेछ र यस्तो जातिलाई दिइनेछ जसले त्यसका फल फलाउँछ। अनि जो त्यस ढुङ्गामाथि खस्ला त्यो टुक्रा टुक्रा हुनेछ, तर जसमाथि त्यो ढुङ्गा खस्ला यसले त्यसलाई धुलो पिठो पारिदिनेछ। अनि जब मुख्य पुजारीहरू र फरिसीहरूले उहाँका दृष्टान्तहरू सुने, तब उहाँले तिनीहरूकै विषयमा कुरा गर्नुभएको रहेछ भनी तिनीहरूले थाहा पाए। तर उहाँलाई पक्रन खोज्दा तिनीहरू भिडहरूसँग डराए, किनकि उनीहरूले उहाँलाई भविष्यवक्ता भनी मानेका थिए। भजनसंग्रहको पुस्तक 26 अध्यायको 1 देखि 12 पद। हे परमप्रभु, मेरो न्याय गर्नुहोस्, किनकि म मेरो इमान्दारीमा हिँडेको छु। मैले परमप्रभुमाथि भरोसा पनि राखेको छु, यसकारण म चिप्लने छैन। हे परमप्रभु, मलाई जाँचेर हेर्नुहोस्, मेरो अन्तस्करण र मेरो हृदयलाई पारख गर्नुहोस्, किनकि तपाईँको करुणा मेरा आँखाको सामु छ अनि म तपाईँको सत्यतामा हिँडेको छु। म निकम्मा मानिसहरूसँग बसेको छैन, न त म कपटीहरूको साथमा जानेछु। मैले कुकर्मीहरूको सभालाई घृणा गरेको छु अनि दुष्टहरूसँग म बस्ने छैन। म मेरा हातहरू निर्दोषतामा धुनेछु। यसरी हे परमप्रभु, म तपाईँको वेदीको चारैतिर घुम्नेछु र म धन्यवादको स्वरले म घोषणा गर्न सकूँ र तपाईँका सबै अचम्मका कामहरूको बयान गर्न सकूँ। हे परमप्रभु, तपाईँको भवनको वासस्थानलाई र तपाईँको महिमा रहने ठाउँलाई मैले प्रेम गरेको छु। मेरो प्राणलाई पापीहरूसित र मेरो जीवनलाई खुनी मानिसहरूसित नमिलाउनुहोस्, जसका हातमा उपद्रव हुन्छ र तिनीहरूको दाहिने हात घुसले भरिएको हुन्छ। तर म चाहिँ म मेरो इमान्दारीमा हिँड्नेछु। मेरो छुटकारा गर्नुहोस् र म प्रति कृपालु हुनुहोस्। मेरो खुट्टा सम्म ठाउँमा उभिन्छ। सभाहरूमा म परमप्रभुलाई धन्यको भन्नेछु। हितोपदेशको पुस्तक 6 अध्यायको 16 देखि 19 पद। यी 6वटा कुरालाई परमप्रभुले घृणा गर्नुहुन्छ। 7वटा छन् जो उहाँका निम्ति घृणित छन्। घमण्डी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट युक्ति रच्ने मन, हतारसँग खराबीतिर दगुर्ने पाउहरू, झुट बोल्ने झुटो साक्षी र भाइ भाइको बीचमा अमेलको बिउ छर्ने मान्छे।